नमस्ते, हामी आज चन्द्रगिरी घुम्न जाँदैछौँ। मेरो साथमा यता मेरो प्यारो जिक्री भान्जा बाबु पनि हुनुहुन्छ, प्लस हाम्रो लोकप्रिय गायिका कुमारी चेपाङ पनि पछाडि बसिराख्नु भएको छ। र अब हामी अन the way छौँ चन्द्रगिरी जानलाई। केबुल कारमा हामी चढिसक्यौँ। केबुल कारबाट सर्दै हामी गइरहेछौँ माथि मन्दिर साइड। यहाँ यताको भ्यू पनि हेर्न सक्नुहुन्छ। हामी सुपर तलबाट पनि केबुल कारहरू आइराख्नु भएको छ एन्ड माथिबाट पनि गइराख्नु भएको छ। काठमाडौँको यो बजार धेरै राम्रो देखिरहेछ। डर लागिरहेछ तिमीलाई? मलाई त एकदम इन्जोय फिल भइरहेछ। एन्ड तलबाट पनि आइरहेछ। Oh my God! अब हामी माथि मन्दिरमा पुग्नलाई केही समय मात्रै बाँकी छ। हामी अलमोस्ट मन्दिरको सामनै पुगिसकेको छौँ। माथि तलबाट केबुल चढेर केही समयमा हामी मन्दिर पुग्नेछौँ। अब हामी लगभग लगभग त्यो माथि चन्द्रगिरीको मन्दिरमा आइपुग्यौँ। तपाईँहरूलाई म अलिकति नजारा पनि देखाउनेछु। आहा, कति राम्रो सिन, कति राम्रो ठाउँ, साँच्चै नै गर्वलाग्दो ठाउँ छ। एकदम धेरै रमाइलो फिल भइरहेछ यहाँ।
नेपालको सान।
नेपालको सान हो यो। हामी ल्यान्ड भइसक्यौँ यहाँ माथि। एन्ड उहाँहरू पनि हाम्रो जो पार्टनर हुनुहुन्छ उहाँहरू पनि आइसक्नुभयो। प्लस यहाँ यो चाहिँ जाने हो, यहाँ तल जाने हो। हामी तलदेखि माथि आइसक्यौँ। उहाँहरू वेटिङमा गएर बसिराख्नु भएको छ। यो चाहिँ हाम्रो चन्द्रगिरीको मन्दिर। मन्दिर डाँडामा यस्तो स्पेसल देखिरहेछ। यो हाम्रो नेपालको सान हो यो धेरै राम्रो छ। अनि त्यसै गरी यहाँ रिसोर्ट हेर्नुहोस्, यो चियाहरू कफी सफी यताउति खाजासाजा खाने ठाउँहरू पनि सुपर छ, धेरै राम्रो छ। यो चाहिँ हाम्रो चन्द्रगिरीको भ्यू टावर भन्छ यसलाई। सुन्दर छ एकदम भ्यू, लाइक फन पार्क यहाँनिर। हामी चन्द्रगिरी दिनभरि घुम्यौँ, दिनभर भन्दा पनि केही समय इन्जोय गरियो। सो रात पनि पर्न थाल्यो, हामी फर्किँदैछौँ। I hope तपाईँहरू पनि आउनुहुन्छ कुनै दिन यहाँ घुम्नलाई। र प्लस यो ठाउँ जुन तपाईँहरूले लाइभ देख्नुहुन्छ, अफकोर्स इन्जोय गर्नुहुन्छ, धेरै रमाइलो छ ठाउँ। आउनु होला, घुम्नु होला। यो हाम्रो त नेपालको एउटा सान हो, यो गर्वको कुरा हो कि हाम्रो नेपालमा पनि यति राम्रो प्लेस छ घुम्नलाई, इन्जोय गर्नलाई।
नमस्कार, म कुमारी चेपाङ। देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण हामी नेपालीहरूमा फेरि पनि नमस्कार भन्न चाहन्छु। र आज 25 वर्ष विदेशमा बिताएका हाम्रो रत्न शाही दाजु हुनुहुन्छ। अनि हजुरले 25 वर्ष बेलायत बिताएको समय र आज 1-1.5 घन्टा मात्र हाम्रो आफ्नै जन्मभूमि चन्द्रगिरीको अहिले कस्तो अनुभव बताउनुभयो त हजुरले? दुई चार शब्द भनिदिनुहोस् न।
Thank you watching my video and like, share, subscribe गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा चाहन्छु।